र हामी यो खेललाई अगाडि बढाउँदैछौँ र अहिले ट्राइबल चलिरहेको छ। टिम अफिसियल बस्ने दुईवटा कुर्सी उपलब्ध गराइदिनु होला साथीहरू, अगाडि दुईवटा कुर्सी उपलब्ध गराइदिनु होला अथवा तीनवटा, तीन तीनवटा अगाडि। र सम्पूर्ण दर्शक दीर्घहरू, दर्शक महानुभावहरू, खेल भलिबल कोर्टभन्दा थोरै पछाडि रहनुपर्ने हुन्छ, किनभने खेल अत्यन्तै प्रतिस्पर्धात्मक हुन सक्नेछ। दर्शकको उपस्थितिले खेलाडीलाई असहज नहोस्, हामी यो कामना गरौँ। बाहिरिएको भली उपलब्ध गराइदिनुहोस् है त साथीहरू, भली बाहिरिएको छ, त्यसकारणले ग्राउन्ड बाहिर गएको भलीलाई हाम्रो भलिबल कोर्टमा उपलब्ध गराई खेलाडीलाई सहजता प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूले र अप्रत्यक्ष रूपमा जुनसुकै कुनाबाट पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। र हामीले फेसबुक पेजबाट तपाईँहरूले अनलाइन मार्फत पनि हेर्न सक्नुहुनेछ, जसलाई सहजीकरण गर्दै हुनुहुन्छ जनमुखी न्युजका कार्यकारी सम्पादक। कार्यक्रममा उपस्थित नभइकन घरमै बसेर पनि अनलाइन मार्फत हाम्रो यो कार्यक्रमलाई हेर्नको लागि, अवलोकन गर्नको लागि हेर्न पाउनु भएको छ, देख्न पाउनु भएको छ। र भली बाहिरिने क्रम अत्यन्तै बाहिरी गएको भलीलाई उपलब्ध गराइदिनु होला आदरणीय दर्शक महानुभावहरू, स्वयंसेवक साथीहरू। र यो फाइनल खेल हो, यो फाइनल खेल अत्यन्तै प्रतिस्पर्धात्मक हुनेछ। भलिबल बाहिरी रहेको छ, हामी यहाँ देखिरहेका छौँ। लाइन जजेस बेलु घरती र ओम घरती दुवैजना तयारी अवस्थामा रहिदिनु होला। स्कोररमा हिमाली रोका रहनु भएको छ। र यो प्रतिस्पर्धात्मक खेल सञ्चालन गर्नु अघि सफलताको शुभकामना सँगसँगै हामी खेलाडीको परिचय गराउनेछौँ। र पुरुष भलिबल प्रतियोगिताको नगद पुरस्कार राशि रहेको थियो 80,000, त्यस्तै द्वितीय पुरस्कार रहेको थियो 55,000 र सान्त्वना पुरस्कार 7-7 हजार रहेको थियो अन्तिम चारमा प्रवेश गर्ने टोलीलाई। र उक्त पुरस्कार प्रायोजन गरेको थियो ताराखोला ढुङ्गा उद्यमी मजदुर समितिले। उहाँहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, अब खेल सुरु भए लगत्तै तपाईँहरू अलिकति पछाडि पछाडि रहनुपर्ने हुन्छ। खेलाडीलाई सहज तरिकाले भली उठाउनको लागि सजिलो होस् भन्नको लागि।
असारेले आयोजना गरेको विविध कार्यक्रमहरूमध्ये नृत्य प्रतियोगिताको गोला प्रथा पनि हामी केही समयपछि गर्दैछौँ। यो जानकारी रह्यो प्रतियोगीहरूको लागि। बाहिरिएको भली नियन्त्रणमा राखिदिनु होला। बाहिरिएको भली नियन्त्रणमा राखिदिनु होला कृपया स्वयंसेवक साथीहरू। असारे मेला 2000।
राशिलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि सहयोग गर्नुहुने सहयोगी हातहरूलाई हामी यतिखेर सम्झन चाहन्छौँ। Nischal tailoring and fancy Tarakhola गाउँपालिका 5 करिमेला निवासी श्री थममाया पुन घरतीबाट हामीलाई नगद रु 10,000 प्राप्त भएको छ। उहाँप्रति हामी हार्दिक आभारी छौँ। बाहिरको भली कन्ट्रोलमा राखिदिनु होला।
अबको यो खेल सञ्चालन हामी लगत्तै गर्दैछौँ र हामी यहाँ दुवै टोलीलाई सफलताको शुभकामना सहित परिचयको क्रमलाई म जोड्न चाहन्छु। फर्स्ट रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय रेफ्री कृष्ण शेरचनज्यू, त्यस्तै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय रेफ्री राजन कार्कीज्यू, त्यस्तै गरेर लाइन जजेसमा हुनुहुन्छ बेलु घरती, त्यस्तै गरेर लाइन जजमै हुनुहुन्छ ओम घरती, त्यस्तै गरेर अङ्कगणकमा हुनुहुन्छ हिमाली रोका। अब म खेलाडीहरूको कोर्ट एतर्फको खेलाडीहरूको परिचय म गराउन चाहन्छु। Jersey number 1 Sujan Nepali, team libero. त्यस्तै जर्सी नम्बर 3 सुरेन्द्र केसी, टिम कप्तान। जर्सी नम्बर 4 निलो विमल परियार, त्यस्तै जर्सी नम्बर 4 सेतो मनोज घरती, त्यस्तै गरेर जर्सी नम्बर 5 राहुल परियार, त्यस्तै जर्सी नम्बर 6 रोजन थापा, त्यस्तै जर्सी नम्बर 9 रवि केसी र टिम कोचमा हुनुहुन्छ जीवन साहनी। उहाँहरूलाई सफलताको शुभकामनासँगै कोर्ट बीतर्फको खेलाडीहरूको परिचय म गराउन चाहन्छु। Jersey number 1 Narayan Shirish, jersey number 2 Resham Bik, jersey number 5 Indra Bik, jersey number 6 Ram Bik, jersey number 7 Bhavin Gharti team कप्तान, jersey number 8 Santosh Bik, jersey number 12 Pradeep Gharti team libero र टिम कोचमा हुनुहुन्छ कुमार पुन। दुवै टोलीलाई सफलताको शुभकामनासँगै आदरणीय रेफ्री महोदयलाई अबको यो खेल सञ्चालन गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। आदरणीय दर्शकहरू, साना साना बच्चाहरूलाई ग्राउन्डमा नछोड्नुहोला र अलिकति पछाडि रहिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ, किनभने खेलाडीहरूलाई सहज तरिकाले आफ्नो खेल प्रदर्शन गर्ने वातावरण तपाईँहरूले उपलब्ध गराइदिनु पर्ने हुन्छ। अबको यो खेल सञ्चालन गरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ र पश्चिमपट्टिको कोर्टबाट सरस्वती युवा क्लब रमुवा पाण्डवखानीको खेलाडीबाट पहिलो सर्भिस प्रहार। अब हेरौँ गलकोट नगरपालिका दुवै टोली 7 नम्बर र 10 नम्बर वार्ड रहेको छ। मल्मले अङ्कको खाता खोलेको छ।
अङ्क प्लस गर्ने मौका मल्मलाई 2 पुर्याएको छ मल्मले भने पाण्डवखानीको छ 1, 2-1। भली नाच्दैछ हेरौँ भन्दा भन्दै 3 अङ्क 3 छ मल्मको भने पाण्डवखानीको छ 1, 3-1। राम्रो प्रयास भली गर्न सकेन। 4-1 अङ्कको स्थिति 4-1।
मल्मको छ 4 भने पाण्डवखानीको छ 1। राम्रो प्रयास थियो, भली कट्न सकेन। 5-1। लगातार अङ्क बढोत्तरी गर्दै 5 पुर्याएको छ मल्मले भने पाण्डवखानीको छ 1, 5-1।
खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ र अहिले अङ्कको स्थितिलाई हेर्दा 6-1 रहेको छ। सम्पूर्ण दर्शकहरूले प्रत्यक्ष रूपमा फाइनल खेललाई अवलोकन गरिरहनु भएको छ र हामीलाई अनलाइन मार्फत जनमुखी न्युजको फेसबुक पेजबाट तपाईँले हेर्न सक्नुहुनेछ। अत्यन्तै राम्रो प्रहार गर्दै अङ्क बढाएको छ पाण्डवखानीले 2-6।
राम्रो प्रयाससँगै 7, अङ्क 7 मल्मको 7 छ भने पाण्डवखानीको छ 2, 7-2। पुनः अङ्क प्लस गर्ने मौका मल्मलाई, 8 पुर्याएको छ मल्मले भने पाण्डवखानीको छ 2, 8-2। राम्रो प्रयास, भली नाच्दैछ हेरौँ भन्दा भन्दै 9, 9-2। यतिखेर सञ्चालनमा आइरहेको खुल्ला वडा स्तरीय पुरुष भलिबलको प्रथम द्वितीय सान्त्वना पुरस्कार नगद रु 1,50,000 बराबरको पुरस्कार प्रायोजन गर्नुहुने ताराखोला ढुङ्गा उद्योग मजदुर समिति ताराखोला गाउँपालिका 5 बागलुङप्रति पनि हामी हार्दिक आभारी छौँ। खेल पुनः सञ्चालनमा आइसकेको छ। अङ्कको स्थिति छ 9-2, 9-2। अङ्क 10-2। केही अङ्कले पछाडि देखिन्छ यतिखेर पाण्डवखानी भने मल्म केही अङ्कले अगाडि। राम्रो प्रयास। 3, पाण्डवखानीको 3 छ भने मल्मको छ 10, 3-10। राम्रो प्रयास भली जालीमा अङ्क 4, पाण्डवखानीको छ 4 भने मल्मको छ 10, 4-10। स्पाइकसँगै अङ्क 11, मल्मको 11 छ भने पाण्डवखानीको छ 4, 11-4। भली आउट, फाइदा पाण्डवखानीलाई। 5 पुर्याएको छ पाण्डवखानीले भने मल्मको छ 11, 5-11। राम्रो स्पाइकसँगै 12, 12-5, 12 अङ्क 12 छ मल्मको भने पाण्डवखानीको छ 5, 12-5। भोलि नाच्दैछ हेरौँ। राम्रो प्रयाससँगै अङ्क 13-5।
र खेलाडी इन्जुरीको कारणले केही समय खेल स्थगित हुन पुगेको थियो र पुनः खेल सुचारू भएको छ। खेलाडीको उपचार निरन्तर हुनेछ र पुनः सक्षम भएमा र सामान्य अवस्थामा आएमा पुनः खेलाडी खेल मैदानमा उपस्थित भई खेल प्रदर्शन गर्नुहुनेछ। र अहिले अङ्कको स्थिति छ 14-5। यतिखेर भली जालीमा र अङ्क बढोत्तरी गरेको छ 15-5 रहेको छ। हेरौँ के हुन्छ। राम्रो स्पाइक सँगै अङ्क बढोत्तरी गरेको छ पाण्डवखानीले अनि मल्मको रहेको छ 15, पाण्डवखानी रहेको छ 6 अङ्क। यति बेला पाण्डवखानीको खातामा अङ्क र अङ्क बढोत्तरी गरेर अङ्क 7 पुर्याएको छ भने मल्मको रहेको छ 15 अङ्क, 7-15। यति बेला अङ्कको बढोत्तरी गरेको छ पुनः मल्मले अङ्क 16। पुनः यति बेला सरस्वतीको अङ्क बढोत्तरी गर्ने मौका मिल्यो र अङ्क बढाएर 8-16। सरस्वती युवा क्लबबाट सर्भिस प्रहार हुँदैछ। यतिखेर केही फल्ट भयो जसको फाइदा मिलेको छ पुनः मल्मलाई अङ्क बढोत्तरी भएर 17 र सर्भिस प्रहार गर्दै हुनुहुन्छ मल्मका खेलाडीले। यतिखेर बलि आउट हुन पुग्यो। 18 अङ्क, 18-8 अङ्क। यतिखेर मल्मको हातमा बलि छ र उहाँलाई अङ्क बढाउने मौका। मल्मको 9 अङ्क रहेको छ, 18 अङ्क रहेको छ र मल्मको पुनः 10 अङ्क, एक अङ्क बढोत्तरी गर्दै 10-18। सर्भिस प्रहार भएको छ पाण्डवखानीबाट।
पाण्डवखानीलाई अङ्क 11, 11-18। राम्रो प्रहारसँगै अङ्क बढोत्तरी गरेको छ 19, 19-11। हेरौँ अब के हुन्छ। राम्रो स्पाइक, मल्मको हातमा बली, राम्रो प्रहारसँगै 20-11, 20-11 अङ्कको स्थिति। यतिखेर केही फल हुन पुग्यो। आदरणीय दर्शक महानुभावहरू, खेल अवलोकन गर्दा अत्यन्तै संयमित भएर खेलको अवलोकन गरिदिनु होला। हाम्रा सुरक्षा निकायका प्रतिनिधिज्यूहरूले यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ, सहजीकरण गर्दै हुनुहुन्छ। र यतिखेर पाण्डवखानीले अङ्क बढोत्तरी गर्ने मौका 13-20। र यतिखेर पुनः मल्मलाई अङ्क 21-13। सर्भिस प्रहार भएको छ। राम्रो स्पाइक ब्लकआउट गर्दै अङ्क बढोत्तरी गरेको छ 14 पाण्डवखानीले, भने मल्मको रहेको छ 21। हेरौँ फल हुन पुग्यो, जसको कारणले गर्दा अङ्क बढोत्तरी गर्ने मौका पाण्डवखानीलाई 15-21। हेरौँ यतिखेर ब्लकआउट भएको छ, पुनः मौका मिलेको छ पाण्डवखानीलाई अङ्क बढाउने। र सर्भिस प्रहार भएको छ मल्मबाट। राम्रो सत्प्रहार गर्दै अङ्क बढोत्तरी गरेको छ 16-22, 16-22। यतिखेर सर्भिस सफल हुन सकेन, जसको फाइदा मल्मलाई, मल्मको 23-16। सर्भिस प्रहार भएको छ मल्मबाट र मल्म भली हेरौँ हेरौँ भली कटेको छ, नियन्त्रण गरेको छ मल्मले। पाण्डवखानीबाट पुनः मल्मतिर प्रहार, खाली ठाउँ भर्दै अङ्क बढोत्तरी गरेर 17-23। सर्भिस प्रहार भएको छ, राम्रो प्रहार सँगै अङ्क बढोत्तरी गरेर मल्मले अन्तिम अङ्क 24-17, 24-17। मल्मको अन्तिम अङ्क पहिलो सेट हात पार्नको लागि एक अङ्क मात्रै पर्याप्त हुनेछ। यतिखेर भली कट्न सकेन, जसको फाइदा पाण्डवखानीलाई। पाण्डवखानी 18-24 भन्दा भन्दै पहिलो सेट आफ्नो पक्षमा पारेको छ मल्मले र पहिलो सेट गुमाएको छ पाण्डवखानीले। हेरौँ र सरस्वती युवा क्लब रमुवा पाण्डवखानीका जर्सी नम्बर 8 प्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र अब पुनः दोस्रो सेट खेल सुचारू भएको छ। अबको दोस्रो सेटको नतिजा हेरौँ कसले हात पार्छ। हाम्रा जर्सी नम्बर 8 का खेलाडी घाइते खेलाडीको उपचारपछि मैदान फर्किनु भएको छ। हामी कामना गरौँ पुनः मैदान फर्किनु भएको छ। र अब दोस्रो सेट कसले हात पार्छ हेरौँ।
ओ छेकियोहरू यता बसौँ न, यता पछि बसिदिउँ न।
नृत्य प्रतियोगितामा आफ्नो नाम दर्ता गराउनुभएका प्रतियोगीका प्रत्येक टोलीका एकजना सदस्य गोला प्रथाको लागि हाम्रो मञ्चमा सम्पर्क गरिदिनु होला कृपया। हामीलाई सुन्दै हुनुहुन्छ नृत्य प्रतियोगितामा सहभागी हुन आउनुभएका र आफ्नो नाम दर्ता सुरक्षित गर्नुभएका प्रतियोगी मध्येका एकजना प्रतिनिधिले गोला प्रथाको लागि हाम्रो मञ्चमा सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। खेल प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ आदरणीय दर्शक महानुभावहरू। हेरौँ अब यो दोस्रो सेट कसले हात पार्छ। पाण्डवखानीले 3 अङ्क प्राप्त गरेको छ र मल्मको रहेको छ 0। अब खेल प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। हेरौँ राम्रो प्रहार सँगै रमुवा पाण्डवखानीले अङ्क बढोत्तरी गरेको छ 4-4-0।
राम्रो प्रयाससँगै अङ्क 1 1-4, अङ्कको स्थिति 1-4। मल्मको खाली ठाउँ भर्दै पाण्डवखानीको अङ्क छ 5, पाण्डवखानीको छ 5 भने मल्मको छ 1, 5-1। राम्रो प्रयास सँगै अङ्क 6, 6-1। अङ्कको स्थिति छ 6-1। प्राप्त 5 सेट मध्ये 1 सेट मल्मले आफ्नो गोल्टोमा पारिसकेको छ। कृपया खेलप्रेमी दर्शक महानुभावहरू, हजुरहरूको फ्ल्यास मोबाइलको भिडियो गर्दै गर्दा फ्ल्यास अन भएको छ भने त्यसलाई अफ गरिदिनु होला। खेलाडीलाई खेल्नको लागि सहज होस्, कृपया फ्ल्यास अफ गरिदिनु होला।
सुन्दै हुनुहुन्छ दर्शक महानुभावहरू, तपाईँहरूले मोबाइलबाट भिडियो गर्दै हुनुहुन्छ वा अनलाइनमा तपाईँहरूले लाइभ भिडियो गर्दै हुनुहुन्छ भने तपाईँको मोबाइलको लाइट फ्ल्यास लाइटलाई बन्द गरिदिनु होला। खेलाडीको आँखामा प्रकाश परिरहेको छ, त्यसले गर्दा खेलाडीलाई भली नियन्त्रण गर्नको लागि अलिकति सहज नहुने हुनाले म यो अनुरोध गरेँ। नृत्य प्रतियोगिताको गोला प्रथाका लागि मञ्चमा सम्पर्क गरिदिनु होला है त। नृत्य प्रतियोगितामा सहभागीहरूको टोली मध्येबाट एक एकजना प्रतिनिधिले हाम्रो मञ्चमा गोला प्रथाको लागि सम्पर्क गरिदिनुहोस्।
अङ्कको स्थिति छ 7-2। सरस्वती युवा क्लब पाण्डवखानीको रहेको छ 7 भने मल्मको रहेको छ 2। राम्रो प्रयास भली जालीमा। अङ्क 8। पाण्डवखानीको छ 8 भने मल्मको छ 2, 8-2। राम्रो प्रयास भली कन्ट्रोलमा हेरौँ पाण्डवखानीबाट मल्म, मल्म पाण्डवखानी भली नाच्दैछ हेरौँ। आहा, भली खट्न सकेन। अङ्क 9। पाण्डवखानीको छ 9 भने मल्मको छ 2, 9-2। कृपया दर्शकहरू
आदरणीय दर्शक महानुभावहरू, खेल मैदानभन्दा थोरै पछाडि गइदिनु होला। त्यहाँ केही मदिरा सेवन गरेको पनि हामीले देखेको हुँदा अलिकति संयमता अपनाइदिनु होला। यो खेल अत्यन्तै प्रतिस्पर्धात्मक छ, त्यसैले हाम्रो यो ग्राउन्डभित्र सकेसम्म तपाईँहरूले मदिरा सेवन नगरिदिनु होला, यो हाम्रो अनुरोध छ, आग्रह छ। यो प्रतिस्पर्धात्मक खेललाई अवलोकन गरिदिनु होला भन्न चाहन्छौँ।
राम्रो स्पाइक सँगै 10। सरस्वती युवा क्लब रमुवाको पाण्डवखानीको छ 10, मल्मको छ 3, 10-3, 10-3, 10-3। मल्म पाण्डवखानी अङ्क प्लस गर्ने मौका यतिखेर मल्मलाई 4 पुर्याएको छ मल्मले भने पाण्डवखानीको छ 10, 4-10। राम्रो स्पाइक। अङ्क 11। पाण्डवखानीको 11 छ भने मल्मको छ 4, 11-4। पुनः राम्रो स्पाइक 12। अङ्क प्लस गर्ने मौका पनि सरस्वती पाण्डवखानीलाई नै 12, 12-4। केही अङ्कले अगाडि देखिन्छ यतिखेर पाण्डवखानी। राम्रो स्पाइकसँगै अङ्क प्लस गर्ने मौका मल्मलाई 5। मल्मको 5 छ भने पाण्डवखानीको छ 12, 5-12, 5-12। मल्मको खाली ठाउँ पाण्डवखानीले भर्दै 3, माफ गर्नुहोला 13, 13-5। अङ्कको स्थिति 13-5, 13-5। पाण्डवखानी 13, मल्म 5। हेरौँ मल्ममा त खाली ठाउँ 6, मल्मको 6 छ भने पाण्डवखानीको छ 13, 6-13। राम्रो प्रयास हेरौँ भली नाच्दैछ। अह, पुनः कन्ट्रोलमै मल्म पाण्डवखानी भली उठ्न सकेन। 7। मल्मको रहेको छ 7 भने पाण्डवखानीको रहेको छ 13, 7-13। अत्यन्तै प्रतिस्पर्धात्मक भएको छ खेल। हेरौँ स्पाइकसँगै 14, 14-7। भली आउट। अङ्क प्लस गर्ने मौका मल्मलाई 15-7। भलीकोटभन्दा अलिकति टाढा रहेर सपोर्ट गरिदिनु होला कृपया सपोर्टरहरू। भली 15-7। राम्रो प्रयास हेरौँ, राम्रो स्पाइक। अङ्क प्लस गर्ने मौका र मल्मलाई 8 8 पुऱ्याएको छ मल्मले भने पाण्डवखानीको छ 15, 8-15, 8-15। राम्रो प्लेसिङ, भली कन्ट्रोलमै मल्म पाण्डवखानी नाच्दैछ, हेरौँ।
खोइ त हामीले उद्घोष गरेका थियौँ नृत्य प्रतियोगितामा सहभागी हुनुभएका सहभागी प्रतियोगीका एकजना सदस्य गोला प्रथाको लागि मञ्चमा सम्पर्क गरिदिनुहोस्। छिटोभन्दा छिटो नृत्य प्रतियोगितामा सहभागी हुन आउनुभएका प्रतियोगी लागि गोला प्रथा हामी गर्दैछौँ। एक एकजना प्रतिनिधि उपस्थित भइदिनुहोस्।
अङ्कको स्थिति छ 16-8, 16-8, 16-8 भन्दा भन्दै अङ्क प्लस गरिसकेको छ यतिखेर मल्मले 9 पुऱ्याएको छ भने पाण्डवखानीको छ 16, 9-16। राम्रो प्रयास पाण्डवखानी, पाण्डवखानी पुनः निकै नै प्रतिस्पर्धा भएको हामी देख्न सक्छौँ। यतिखेर अङ्कको स्थिति छ 17-9, 17-9। राम्रो प्रयास थियो। अङ्क प्लस गर्ने मौका पाण्डवखानीलाई 18-9, मल्म 9, पाण्डवखानी 19। खेल्ने चाहिँ निकै नै रोचक भएको अवस्था छ यतिखेर। अङ्क
यो बीचमा गोला प्रथाको लागि the रिडेमिक स्क्वाड हतिया गोला प्रथाको लागि मञ्चमा उपस्थित भइदिनु होला। सरस्वती माध्यमिक विद्यालय दुटिलाबाटी गलकोट नगरपालिकाका एकजना प्रतिनिधि गोला प्रथाको लागि मञ्चमा उपस्थित भइदिनु होला। रोजदी युवा क्लब हरिचौर गोला प्रथाको लागि मञ्चमा उपस्थित भइदिनु होला। त्यस्तै गलकोट मोडर्नाइज एकाडेमी गलकोट नगरपालिका हरिचौर गोला प्रथाको लागि मञ्चमा उपस्थित भइदिनु होला। त्यस्तै गलकोट नगरपालिका बाँसखोला गोला प्रथाको लागि मञ्चमा उपस्थित भइदिनु होला। त्यस्तै ताराखोला स्पोर्ट्स आर्चरी क्लब गोला प्रथाको लागि मञ्चमा उपस्थित भइदिनु होला। त्यस्तै असार युवा क्लब मञ्चमा उपस्थित भइदिनु होला। त्यस्तै गरेर मिरमिरे युवा क्लब मञ्चमा गोला प्रथाको लागि उपस्थित भइदिनु होला। त्यस्तै सिप युवा क्लब गोला प्रथाको लागि मञ्चमा उपस्थित भइदिनु होला। तपाईँहरूको यो गोला प्रथा हुँदैछ। त्यसपछि हामी लगत्तै नृत्य प्रतियोगिता र साङ्गीतिक कार्यक्रम सञ्चालन गर्नेछौँ र सँगसँगै गोला प्रथामा आउँदा यहाँहरूले आफ्नो दर्ता शुल्क पनि उपलब्ध गराइदिनु हुनको लागि म अनुरोध गर्दछु।
यतिखेर लागौँ अङ्कतर्फ। अङ्क 21-9, 21-9। राम्रो प्रयास सँगै 22। पाण्डवखानीको रहेको छ 22 भने मल्मको छ 9, 22-9। एकदमै प्रतिस्पर्धा भएको हामी देख्न सक्छौँ यतिखेर। मल्म पाण्डवखानी भली आउट। 23। अङ्कको स्थिति 23-9, 23 पुऱ्याएको छ। अन्तिम अङ्क 24, 24-9। अन्तिम अङ्क 24 छ पाण्डवखानीको भने मल्मको छ 9। योभन्दा अगाडिको एक सेट मल्मले आफ्नो खोतामा पारिसकेको छ। 10-24। नारायण घरती कहाँ हुनुहुन्छ? यो आवाजलाई सुन्दै हुनुहुन्छ भने मञ्चमा सम्पर्क राखिदिनु होला कृपया। नारायण घरती भली जालीमा दुई सेट मध्ये एक एक सेट आफ्नो कोटोमा पारिसक्नु भएको छ। हेरौँ अबको बाँकी सेट। पानीको व्यवस्था गरिदिनु होला कृपया। हामीले आयोजना गरेको खेलप्रेमी दर्शक महानुभावहरू कृपया भलिकोटभन्दा अलिकति टाढा रहेरै अवलोकन गरिदिनु होला। हजुरहरूले यो सहयोग गरिदिनुहोस्, यो अनुरोध रह्यो। पुनः खेल सञ्चालनमा आइसकिएको छ। एक एक सेट मल्मले एक सेट, पाण्डवखानीले एक सेट आफ्नो गोल्टमा पारिसकेको छ। दर्शक महानुभावहरू हजुरहरूले भिडियो गर्दा अर्थात् लाइभ बस्दा हजुरहरूको फोनबाट फ्ल्यास नजाओस्, यो अनुरोध छ। फ्ल्यास नजाओस्, कृपया खेलमा सहयोग गरिदिनु होला, फ्ल्यास नजाओस्। सर्भिस राम्रो प्रयास, खाता खोलिसकेको छ। 1-0। भली जालीमा 1-1 बराबर, 1 बराबर। अङ्कको स्थिति 1 बराबर।
मिरमिरे भली बाहिरिएको छ, कृपया साथीहरू बाहिरिएको भलीलाई खेल मैदानमा उपलब्ध गराइदिनु होला है त। भली बाहिरिएको छ, हाम्रो पश्चिमपट्टिको कोर्ट हाम्रो यो भवनको पछाडि गएको छ, उपलब्ध गराइदिनु होला कृपया।
अङ्क 2-1। अङ्कको स्थिति 2। भलीकोटभित्र भली उपलब्ध गराइदिनु होला।
एकदमै संयमता अपनाएर बसिदिनु होला दर्शक महानुभावहरू। साना साना नानी बाबुहरूलाई ग्राउन्डमा नछोड्नु होला र बाहिरिएको भलीलाई उपलब्ध गराइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु है त। सुन्दै हुनुहुन्छ, भली बाहिरिएको छ, बाहिरिएको भलीलाई ग्राउन्डमा उपलब्ध गराइदिनु होला।
अङ्क 3-1, 3-1। राम्रो प्रयास। अङ्क 4, पाण्डवखानीको 4 छ भने मल्मको छ 1, 4-1। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ। हेरौँ सर्भिस मल्म मल्म मल्म। अङ्क 2, मल्मको 2 छ भने पाण्डवखानीको छ 4, 2-4। अङ्क 3-4। मल्मको रहेको छ 3 भने पाण्डवखानीको छ 4। हेरौँ राम्रो प्रयास, भली कन्ट्रोलमै हेरौँ मल्म। भली अङ्कको स्थिति 5-3, 5-3। पाण्डवखानीको 5 छ भने मल्मको छ 3। राम्रो स्पाइक। अङ्क 4।
मल्मको छ 4 भने पाण्डवखानीको छ 5, 4 5। राम्रो स्पाइक, भली कट्न सकेन। 5-5 बराबर। अङ्कको स्थिति 5-5 बराबर। राम्रो प्रयास थियो, भली उठ्न सकेन। अङ्क 6-5। अङ्क 6 रहेको छ मल्मको भने पाण्डवखानीको छ 5, जम्मा 1 नम्बरको अन्तर 6-5। राम्रो प्रयास, हेरौँ, राम्रो स्पाइक थियो तर भली आउट, फाइदा पाण्डवखानीलाई 6 बराबर। अङ्कको स्थिति 6 बराबर। स्पाइकसँगै 7, मल्मले 7 पुर्याएको छ भने पाण्डवखानीको छ 6, 7 6, 7 6। राम्रो स्पाइक, हेरौँ, हामी बारम्बार उद्घोष गरिरहेका थियौँ, भन्दै थियौँ भलिकोटभन्दा अलिक टाढा रहेर बसिदिनु होला कृपया। अङ्क 7 बराबर, 7 बराबर। राम्रो स्पाइक थियो। अङ्क प्लस गर्ने मौका मल्मलाई, 8 पुर्याएको छ मल्मले भने पाण्डवखानीको छ 7। अङ्कको स्थिति 8-7।
सरस्वती माध्यमिक विद्यालय दुधिला बाटीका प्रतियोगी प्रतिनिधिले हाम्रो मञ्चमा सम्पर्क गरिदिनु होला। सरस्वती माध्यमिक विद्यालय दुधिलाबाटी वादन नृत्यमा सहभागी हुन आउनुभएको छ। तपाईँको एकजना प्रतियोगीले हाम्रो मञ्चमा सम्पर्क गरिदिनु होला गोला प्रथाको लागि। त्यस्तै गलकोट नगरपालिका 1 दुधिला बाटीका प्रतियोगी प्रतिनिधिले पनि हाम्रो मञ्चमा सम्पर्क गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
स्पाइकसँगै अङ्क 8, 8 रहेको छ पाण्डवखानीको भने मल्मको छ 9, 8-9। राम्रो स्पाइक, भली कन्ट्रोलमै हेरौँ, राम्रो प्रयास। पुनः यतिखेर भने उठ्न सकेन। 10 रहेको छ मल्मको भने पाण्डवखानीको रहेको छ 8, 10-8, जम्मा 2 नम्बरको अन्तर। राम्रो स्पाइक थियो पाण्डवखानीबाट, तर भोलि आउट हुन पुग्यो, फाइदा मल्मलाई। 11 पुर्याएको छ मल्मले भने पाण्डवखानीको छ 8, 11-8, 11-8। राम्रो प्रयास थियो।
यतिखेर भोलि पाण्डवखानीको पक्षमा गएको छ। अङ्क बढोत्तरी गर्ने मौका, हेरौँ के हुन्छ अब।
10-11। पाण्डवखानीको छ 10 भने मल्मको छ 11, 10-11। मल्म पाण्डवखानीमा भली उठ्न सकेन। 12 10 12 मल्म भने पाण्डवखानीको छ 10 12 10। राम्रो राम्रो प्लेसिङसँगै अङ्क 11 11 12 पछ्याउँदैछ। 11 12 जम्मा एक नम्बरको अन्तर 12 11, माफ गर्नु होला 11 12। राम्रो स्पाइक भली कन्ट्रोलमा हेरौँ। राम्रो स्पाइक पुनः कन्ट्रोलमै पाण्डवखानी, पाण्डवखानी मल्म, मल्म पाण्डवखानी। राम्रो प्रयास तर कन्ट्रोलमै हेरौँ। पुनः राम्रो प्रयास तर भोलि कन्ट्रोलमै मल्म पाण्डवखानी, पाण्डवखानी मल्म, मल्म म भोलि उठ्न सकेन। अङ्क 12 बराबर, अङ्कको स्थिति 12 बराबर, 12 बराबर। राम्रो प्रयास। 13 12,
13-12 अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। दर्शकको कौतूहलता, कुन टिमले उपाधि प्राप्त गर्छ होला त दर्शकहरूले अनुमान पनि लगाउँदै हुनुहुन्छ। दुवै टोलीले एक एक सेट आफ्नो पक्षमा पारेका छन् र अहिले यो तेस्रो सेट चलिरहँदा अङ्क एक अङ्कको मात्रै अन्तर छ, 13-12 को स्थितिमा छ र यो खेल पुनः ब्रेकपछि फेरि सुरु भएको छ। रमुवा पाण्डवखानीबाट सर्भिस प्रहार हुँदैछ,
13 12 अङ्कको स्थिति 13 12। पाण्डवखानी मल्म, मल्म भन्दा भन्दै केही फल हुन पुग्यो। 14 12।
2 अङ्कको अन्तर रहेको छ मात्र। रमुवाबाट सर्भिस प्रहार भएको छ। हेरौँ मल्मको हातमा भली राम्रो प्रहार तर ब्लक नियन्त्रण गरेको छ यति बेला मल्मले। यतिखेर अङ्कको स्थिति रहेको छ 13-14।
मल्मको रहेको छ 13 भने पाण्डवखानीको रहेको छ 14, 13 14। राम्रो प्रयास भोलि कन्ट्रोलमै हेरौँ। मल्म अङ्क 15 15 13,
यो बिचमा हामीले उद्घोष गरिरहेका छौँ गलकोट नगरपालिका बाँसखोलाका प्रतियोगी नृत्यकर्मी एकजना प्रतिनिधि हाम्रो मञ्चमा सम्पर्क गरिदिनुहोस् त छिटोभन्दा छिटो। गलकोट नगरपालिका बाँसखोलाका प्रतियोगी प्रतिनिधि मञ्चमा सम्पर्क गरिदिनुहोस्।
14 15। अङ्कको स्थिति 14 15, जम्मा एक नम्बरको अन्तर। मल्मको छ 14 भने पाण्डवखानीको छ 15।
यति बेला पाण्डवखानीको हातमा भली नाचिरहेको छ। हेरौँ मल्मको हातमा पुनः राम्रो प्लेसिङ नियन्त्रण गरेको छ पाण्डवखानीले। मल्ममा आउँदा नियन्त्रण बाहिर, अङ्क थप्ने मौका मिलेको छ यति बेला पाण्डवखानीलाई।
पाण्डवखानीले अङ्क प्लस गर्दै 16 पुर्याएको छ भने मल्मको छ 14, 16 14, जम्मा 2 नम्बरको अन्तर। हेरौँ भन्दा भन्दै खाली ठाउँ भर्दै 15 16, मल्म 15 पाण्डवखानी 16।
अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ खेल। मल्मको हातमा सर्भिस रहेको छ, मल्मबाट सर्भिस प्रहार भएको छ पाण्डवखानी, पाण्डवखानीबाट प्रहार भएको छ र ब्लक आउट हुन पुग्यो, जसको फाइदा यति बेला पाण्डवखानीलाई र अङ्क बढोत्तरी गरेको छ।
17, पाण्डवखानीको छ 17 भने मल्मको छ 15।
17-15,
हेरौँ के हुन्छ अब। मल्मको हातमा राम्रो स्पाइक सँगै मल्मले अङ्क जोड्ने मौका मिलेको छ यतिखेर।
16-17। मल्म 16, पाण्डवखानी 17। राम्रो प्रयास, भली कन्ट्रोलमा हेरौँ। भली उठ्न सकेन। 17 बराबर,
अङ्क यतिखेर 17 इक्वेल, बराबर 17। दुवै टोलीले एक एक सेट आफ्नो पक्षमा पारेका छन्। यो तेस्रो सेट चलिरहँदा अङ्कको स्थिति बराबर 17 बराबर। हेरौँ मल्मको हातमा छ भली, राम्रो स्पाइक सँगै अङ्क बढोत्तरी गर्ने मौका मिल्यो।
18। मल्मको छ 18 भने
पाण्डवखानीको रहेको छ 17, 18-17। गलकोट नगरपालिका बाँसखोला का नृत्यकर्मी एकजना प्रतिनिधि तपाईँहरू यहाँ हुनुहुन्न, एकजना प्रतिनिधि हाम्रो मञ्चमा सम्पर्क गरिदिनु होला छिटोभन्दा छिटो। हामीले बारम्बार तपाईँलाई उद्घोष गरिरहेका छौँ। गलकोट नगरपालिका बाँसखोलाबाट नृत्यमा सहभागी हुन आउनुभएका प्रतियोगी, यो जानकारीसँगै हामी खेलतर्फ लाग्छौँ।
अङ्क 18 बराबर, 18 बराबर।
बराबर 18, अङ्क बराबर बराबर, एक अङ्क अगाडि एक अङ्क पछाडि पुनः बराबर, एक अङ्क अगाडि एक अङ्क पछाडि पुनः बराबर। खेल अत्यन्तै प्रतिस्पर्धात्मक छ।
अङ्क 19, 19 रहेको छ मल्मको,
पाण्डवखानीको रहेको छ 18।
19-18। भली नाच्दैछ हेरौँ।
यति बेला अङ्क बढोत्तरी गरेको छ मल्मले 20-18। हेरौँ
20-18 भन्दा भन्दै एक अङ्क प्लस 21, 21-18। मल्म 21, पाण्डवखानी 18, 21-18। कृपया भली उपलब्ध गराइदिनु होला। राम्रो स्पाइक भली नाच्दैछ हेरौँ। सरस्वती भन्दा भन्दै 19, 19-21, 19-21। पाण्डवखानी 19, मल्म 21। राम्रो प्रयाससँगै 22, 22-19। अङ्क 22 रहेको छ मल्मको भने पाण्डवखानीको छ 19। हेरौँ राम्रो डिफेन्स सँगै अङ्क 23। मल्मको 23 छ भने पाण्डवखानीको छ 19, 23-19। अन्तिम अङ्क 24 रहेको छ मल्मको भने पाण्डवखानीको छ 19, 24-19। सर्भिस मल्मबाट पाण्डवखानी, हेरौँ पाण्डवखानी राम्रो प्रयास। 20, 20-24। अङ्क 20-24। मल्म 24 भने पाण्डवखानी 20। हेरौँ राम्रो प्रयास।
सेटमध्ये 2 सेट आफ्नो गोल्तोमा पारेको छ मल्मले भने 1 सेट आफ्नो गोल्तोमा पारिसकेको छ पाण्डवखानी। पानी विविध कार्यक्रमहरूमध्ये नृत्य प्रतियोगिता, सामूहिक नृत्य प्रतियोगिताको पनि हामी तयारीमा छौँ। खेल पुनः सञ्चालनमा आइसकेको छ। फाइनल चरणको खेल पाण्डवखानी भर्सेस मल्म बिचमा सञ्चालन हुँदैछ। मल्मबाट सर्भिस, राम्रो प्रयास, अङ्क
यो खेल सकिए लगत्तै हाम्रो यो मञ्चको बायाँतर्फ भाले छुने प्रतियोगिता पनि सञ्चालन हुने भएकोले भाले छुने प्रतियोगिताको पनि तयारीमा लाग्नको लागि साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु र भाले छुने प्रतियोगितामा सहभागी हुनको लागि आफ्नो नाम दर्ता गराउनु भएको छ अहिलेसम्म जम्मा 6 जनाले र 6 जना प्रतियोगीहरू पनि तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्दछु र भाले छुने प्रतियोगिताको तयारी गर्नको लागि पनि म साथीहरूलाई अनुरोध गर्दछु।
राम्रो स्पाइक, अङ्क 2, 2-1।
भली बाहिरिएको छ, बाहिरिएको भली उपलब्ध गराइदिनु होला भन्दा भन्दै भली उपलब्ध भइसकेको छ।
सर्भिस पाण्डवखानी मल्म, मल्म पाण्डवखानी, राम्रो प्रयास, भली कन्ट्रोलमा हेरौँ। पाण्डवखानी मल्म पुनः भली कन्ट्रोलमै हेरौँ। खाली ठाउँ प्लेसिङ गर्दै 3, अङ्क 3 रहेको छ पाण्डवखानीको भने मल्मको रहेको छ 1, 3-1। स्पाइकसँगै 2-3, अङ्कको स्थिति 2-3, मल्म 2 पाण्डवखानी 3। अङ्क 4, 4-2। सर्भिस पाण्डवखानीबाट मल्म, मल्म राम्रो स्पाइक थियो, भली आउट हुन पुग्यो। 5, अङ्क 5 पुऱ्याएको छ पाण्डवखानीले भने मल्मको छ 2, 5-2। राम्रो प्लेसिङ, भली कन्ट्रोलमा हेरौँ पाण्डवखानी, पाण्डवखानी मल्म, मल्म पाण्डवखानी, राम्रो स्पाइक, भली कन्ट्रोलमा आउन सकेन। अङ्कको स्थिति 3-5, 3-5। राम्रो स्पाइक, अङ्क 6, पाण्डवखानीको अङ्क 6 छ भने मल्मको रहेको छ 3, 6, 3। खेल फाइनल जस्तै भएको छ। हेरौँ 6-3 को अवस्था छ यतिखेर। राम्रो प्रयास, भली कन्ट्रोलमै पाण्डवखानी मल्म, पाण्डवखानी पुनः मल्म। हेरौँ जालीमा अङ्क 7, 7-3। अङ्कको स्थिति 7-3। राम्रो प्रयाससँगै 4, 4 पुर्याएको छ मल्मले भने पाण्डवखानीको छ 7, 4, 7। मल्म पाण्डवखानी राम्रो डिफेन्स हेरौँ। पाण्डवखानी राम्रो प्लेसिङ, भली कन्ट्रोलमा हेरौँ। पाण्डवखानी, पाण्डवखानी मल्म मा पुग्न सकेन। अङ्क 5, 5 7, 5 7, 5 7। राम्रो प्लेसिङसँगै अङ्क 8। पाण्डवखानीको 8 छ भने मल्मको छ 5, 8, 5। जम्मा 3 नम्बरको अन्तर। 8 5। राम्रो प्रयास, भली कन्ट्रोलमा हेरौँ। पाण्डवखानी मल्म, पाण्डवखानी भन्दा भन्दै केही फल हुन पुग्यो। अङ्क 6, 6। मल्मको 6 भने पाण्डवखानीको 8, 6 8। पाण्डवखानी राम्रो प्रयास, भली कन्ट्रोलमै हेरौँ। राम्रो स्पाइक, भली कन्ट्रोलमै हेरौँ। अङ्क 7 8। मल्मको छ 7 भने पाण्डवखानीको छ 8, 7 8। अङ्क 6 7 8, 7 8। अहिले सञ्चालन भइरहेको खुल्ला वार्ड स्तरीय पुरुष भलिबलको प्रथम द्वितीय सान्त्वना पुरस्कार नगद रु 1,50,000 बराबरको पुरस्कार प्रायोजन गर्नुहुने तारखोला ढुङ्गा उद्योग मजदुर समिति तारखोला गाउँपालिका 5 तारा बागलुङप्रति हामी हार्दिक आभारी छौँ। अङ्कको स्थिति छ 9-7। पाण्डवखानीको 9 रहेको छ भने मल्मको रहेको छ 7, 9-7, जम्मा 2 नम्बरको अन्तर। राम्रो स्पाइक तर भली आउट। अङ्क 10-7, 10-7। राम्रो स्पाइक थियो, भली कट्न सकेन। 11, अङ्क 11, मल्म 7, पाण्डवखानी 11, 11 7। 11-7 को अवस्था छ यतिखेर।
सर्भिस पाण्डवखानीबाट मल्मतर्फ राम्रो प्रयास हेरौँ। स्पाइक सँगै 8। अङ्कको स्थिति 8-11। राम्रो स्पाइक थियो। अङ्क प्लस गर्ने मौका पाण्डवखानीलाई। पाण्डवखानी 12 भने मल्म 8, 12-8। चेकआउट। अङ्क 9, 9-12। अङ्कको स्थिति छ 9-12। राम्रो प्लेसिङसँगै 13, 13 पुर्याएको छ पाण्डवखानीले भने मल्मको छ 9, 13-9, 13-9। अङ्क प्लस गर्ने मौका यतिखेर मल्मलाई। 10 पुर्याएको छ मल्मले, पाण्डवखानीको छ 13। अङ्कको स्थिति 10-13, 10-13।
यसरी नै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ र यो खेल हामी अवलोकन गरिरहेका छौँ। अहिलेसम्म खेल 2-1को सेटमा चलिरहेको छ र कुन टिमले उपाधि चुम्छ त्यो हेर्न बाँकी नै छ। र हामीलाई देश विदेशबाट अनलाइन मार्फत हेरिरहनुभएका दर्शक श्रोताहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जनमुखी न्युजको फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिनुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक, शुभचिन्तक, सहयोगदाता, चन्दादाताहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले प्रत्यक्ष प्रसारणमा जोडिएर यस फाइनल प्रतियोगिताको अवलोकन गरिरहनु भएको छ। यहाँहरूप्रति सबैलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र अहिले अङ्कको स्थिति रहेको छ 16-10। दुई सेट मल्मको पक्षमा छ, एक सेट पाण्डवखानीको पक्षमा छ। र अहिलेको अङ्कको स्थिति यो चौथो सेट चलिरहँदा 16-10 को अवस्था रहेको छ।
राम्रो स्पाइक भली कन्ट्रोलमै, पुनः राम्रो स्पाइक। 17, पाण्डवखानीको छ 17 भने मल्मको छ 10, 17-10। राम्रो प्रयास भली आउट हुन पुग्यो। अङ्क प्लस गर्दै 18, 18 पुर्याएको छ पाण्डवखानीले भने मल्मको छ 10, 18-10, 18-10। भली जालीमा अङ्क थप्ने मौका मल्मलाई। मल्मले 11 पुर्याएको छ भने पाण्डवखानीको छ 18, 11, 18। भली आउट। 19-11, 19-11। राम्रो स्पाइक। 12, अङ्क 12 पुर्याएको छ मल्मले भने पाण्डवखानीको छ 19, 12, 19।
राम्रो स्पाइक, भली कन्ट्रोलमै हेरौँ, भली नाच्दैछ। केही फल हुन पुग्यो। अङ्क 13-19, 13-19। राम्रो प्रयास थियो, भली खट्न सकेन। 14-19, अङ्कको स्थिति 14-19। मल्मको छ 14, पाण्डवखानीको छ 19, 14-19। राम्रो प्रयास, हेरौँ, राम्रो स्पाइक। अङ्क 15, 15-19। मल्मको छ 15, पाण्डवखानीको छ 19।
यो खेल सकिए लगत्तै वर्ष 2079 को खुल्ला वार्ड स्तरीय पुरुष भलिबल प्रतियोगिताको पुरस्कार वितरणको कार्यक्रम हुनेछ। त्यो सँगसँगै भाले छुने प्रतियोगिता पनि हामी हाम्रो मञ्चको बायाँपट्टिको साइडमा लगत्तै सञ्चालन गर्नेछौँ। त्यसको तयारी गरिदिनु हुनको लागि म साथीहरूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर सामूहिक नृत्य प्रतियोगिता पनि हामी लगत्तै सञ्चालन गर्नेछौँ। त्यस्तै गरेर साङ्गीतिक प्रस्तुति पनि यहाँहरूको बिचमा रहनेछ। यहाँहरूलाई म जानकारी गराइरहेको छु। कलाकारहरू हाम्रो साथमा हुनुहुन्छ, ईश्वर सिंह हुनुहुन्छ, त्यस्तै चाहना श्री हुनुहुन्छ, उहाँहरूको प्रस्तुति रहनेछ। र आज हामी कार्यक्रमलाई अन्तिम समयसम्म समापनको तयारी पनि गरिरहेका छौँ। त्यसैले दर्शक महानुभावहरू धैर्यताका साथ हाम्रै साथमा रहनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र अहिले अङ्कको स्थितिलाई हेर्दा पाण्डवखानीको 21 र मल्मको रहेको छ 15। भन्दा भन्दै अङ्क बढोत्तरी भएर 22-15 को स्थितिमा छ। हेरौँ, पाण्डवखानीको पक्षमा यो सेट गयो भने 2-2 सेट हुनेछ र अन्तिम सेट पाँचौँ सेट पनि हामी सञ्चालन गर्नुपर्ने हुन्छ। यति बेला मल्मको हातमा भली छ।
राम्रो प्लेसिङ, भली कन्ट्रोलमै हेरौँ। मल्म पाण्डवखानी, राम्रो स्पाइक। जर्सी नम्बर 4बाट विमल परियारबाट अङ्क 16, 16। अङ्कको स्थिति 16-22, 16-22, 16-22। राम्रो प्रयास, भली उठ्न सकेन। 23, होपल 23, 23-16। अङ्क 23-16।
यो अङ्कसँगै केही अगाडि देखिएको छ पाण्डवखानी। राम्रो प्रहार गर्दै अङ्क बढोत्तरी गर्ने मौका मिलेको छ मल्मलाई र अङ्कको स्थिति छ 17-23। पाण्डवखानीको हातमा भली नाचिरहेको छ। यति बेला हेर्नुहोस्, राम्रो स्पाइकसँगै पाण्डवखानीको अन्तिम अङ्क 24-17।
पाण्डवखानीको छ अन्तिम अङ्क 24 भने मल्मको छ 17।
मल्म भली बाहिरिएको छ। कृपया साथीहरू हाम्रो खोलातिर गएको भलिबल हाम्रो भलिबल कोर्टमा उपलब्ध गराइदिनु होला कृपया। यो सँगै 2-2 सेट भएको छ दुवै टोलीको। अब यो खेल अवलोकन गर्नको लागि अनुरोध गर्दछौँ र लगभग भाले चुनी प्रतियोगिताको पनि तयारीलाई अगाडि बढाइदिनु हुनको लागि साथीहरूलाई म अनुरोध गर्दछु। नृत्य प्रतियोगिताका सम्पूर्ण प्रतियोगीहरूलाई पनि तयारी अवस्थामा रहनको लागि म अनुरोध गर्छु।
र यतिखेर अन्तिम सेट, बाहिरिएको भली हामी बारम्बार भनिरहेका छौँ, बाहिरिएको भली उपलब्ध गराइदिनु होला कृपया। र यो खेल सकिए लगत्तै तयारी हुनेछ र नृत्य प्रतियोगिता पनि तयारी अवस्थामा रहनको लागि प्रतियोगीहरूलाई हामीले बारम्बार भनिरहेका छौँ। र दर्शकहरू टाढा टाढा छरिएर रहनु भएको छ। यो खेल सकिने जस्तै अन्तिम सेट उपाधि विजेताले प्राप्त गर्नेछ नगद रु 80,000, त्यस्तै उपविजेताले प्राप्त गर्नेछ नगद रु 55,000। र उक्त नगद पुरस्कारलाई प्रायोजन गरेको थियो ताराखोला ढुङ्गा उद्यमी मजदुर समिति, ताराखोला गाउँपालिका 4 र 5ले। र प्रायोजन गर्ने प्रायोजक दातालाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र प्रायोजक दाताहरूको प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ भने हामीले तपाईँहरूकै हातबाट उक्त पुरस्कार पनि यो खेल सकिए लगत्तै हामी वितरण गर्नेछौँ। र अबको यो अन्तिम सेट सुरु हुँदैछ, हेर्नुहोस् है त कसले बाजी मार्छ, अनुमान लगाउँदै गर्नुहोस्। र हेरौँ।
राम्रो स्पाइक सँगै खाता खोलेको छ मल्मले। भली राम्रो प्रयास मल्म पाण्डवखानी। अङ्क 2-0, अङ्क 2 रहेको छ मल्मको भने पाण्डवखानीको 0, 2-0। राम्रो स्पाइक सँगै अङ्क 1-2। राम्रो स्पाइक अङ्क 3-1, 3-1, 3-1, 3-1। प्लेसिङसँगै राम्रो प्लेसिङ थियो, फल हुन पुग्यो पाण्डवखानीबाट। फाइदा मल्मलाई। मल्मको रहेको छ 4 भने पाण्डवखानीको रहेको छ 1। भन्दा भन्दै अङ्क प्लस 5, 5-1। अङ्कको स्थिति 5-1। बाहिरीको भली नियन्त्रणमा ल्याइदिनु होला, भली उपलब्ध गराइदिनु होला कृपया। भली बाहिरिएको छ। खेल पुनः सञ्चालनमा आइसकेको छ। हेरौँ अङ्कको स्थिति छ यतिखेर 5-1, 5-1। राम्रो प्रयास, हेरौँ भन्दा भन्दै भली आउट हुन पुग्यो। फाइदा मल्मलाई 6 पुऱ्याएको छ मल्मले भने पाण्डवखानीको छ 1, 6-1। भली उपलब्ध गराइदिनु होला कृपया। 6-1 को अवस्था छ यतिखेर अङ्कको। राम्रो प्रयास, हेरौँ। स्पाइक सँगै 2-6, 2-6। राम्रो स्पाइक थियो। अङ्क मौका पनि मल्मलाई नै 7 पुर्याएको छ मल्मले भने पाण्डवखानीको छ 2। अङ्क प्लस गर्ने मौका पाण्डवखानीलाई 3 पुर्याएको छ पाण्डवखानीले भने मल्मको छ 7, 3-7। अङ्कको स्थिति 3-7। राम्रो स्पाइक थियो जर्सी नम्बर 4 बाट भली आउट हुन पुग्यो। फाइदा पाण्डवखानीलाई 4 पुर्याएको छ पाण्डवखानीले भने मल्मको छ 7, 4-7। राम्रो स्पाइक, भली कन्ट्रोलमा हेरौँ। पुनः प्लेसिङ, भली उठेको छ भन्दा भन्दै केही फल हुन पुग्यो। अङ्कको स्थिति 7-5 7,
5-7 अङ्कको स्थिति छ 5-7। पाण्डवखानीको 5, मल्मको रहेको छ 7। पुनः खेल सुरु भएको छ छोटो समयको ब्रेकपछि र
5-7 को अवस्था छ यतिखेर। राम्रो स्पाइक, भली ब्लकमा अङ्क 6-7, 6-7, जम्मा 1 नम्बरको अन्तर हेरौँ। सर्भिस पाण्डवखानीबाट राम्रो प्लेसिङ, भली उठेको छ हेरौँ। पाण्डवखानी, पाण्डवखानी, मल्म, मल्म राम्रो स्पाइक थियो
ब्लक आउट, जसको फाइदा मल्मलाई। अङ्कको स्थिति रहेको छ 8-6। पुनः पूर्वपट्टिको ग्राउन्ड मल्मको लागि र पश्चिमपट्टिको ग्राउन्ड
पाण्डवखानी।
पाण्डवखानी रहेको छ।
राम्रो स्पाइक, भली कन्ट्रोलमै हेरौँ। निकै रोचक भएको छ गेम हेरौँ। अङ्क प्लस गर्ने मौका पाण्डवखानीलाई 7 पुर्याएको छ पाण्डवखानीले भने मल्मको छ 8,
निकै मेहनत गर्नुभएको थियो भली नियन्त्रण गर्नको लागि, तर सफल हुन सकेन, जसको फाइदा पाण्डवखानीले। यतिखेर अङ्क 8 बराबर, 8 बराबर।
बराबर 8।
हेर्नुहोस् है त कसको पक्षमा जाँदैछ। उपाधि विजेताले प्राप्त गर्नेछ नगद रु 80,000 र उपविजेताले प्राप्त गर्नेछ 55,000। र दर्शक महानुभावहरू अलिकति पछाडि है त, टिम अफिसियल अलिकति पछाडि रहनु होला। पछाडि खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
अङ्क छ 9-8, 9-8, 9-8 को अवस्था छ यतिखेर हेरौँ। निकै प्रतिस्पर्धात्मक रूपले अगाडि बढेको छ गेम यतिखेर हेरौँ। राम्रो स्पाइक,
राम्रो स्पाइक, स्पाइकसँगै मल्मले अङ्क बढोत्तरी गरेर 9, 9 इक्वल 9 बराबर। अनुमान लगाउँदै गर्नुहोस्। दर्शक महानुभावहरूमा एक खालको उत्साह, खेलाडीलाई हौसला दिँदै हुनुहुन्छ। राम्रो प्लेसिङ, अङ्क बढोत्तरी गरेको छ पाण्डवखानीले 10-9।
पाण्डवखानीको रहेको छ 10 भने मल्मको छ 9, 10-9।
सर्भिस प्रहार भएको छ पाण्डवखानीबाट मल्ममा, मल्मबाट हेरौँ।
राम्रो प्रहार, भली नियन्त्रण हुन सकेन। मल्मको पुनः 10 अङ्क, 10 बराबर। टेनिकोइल सर्भिस प्रहार गर्दै हुनुहुन्छ मल्मका खेलाडी। सर्भिस प्रहार भएको छ रमुवा पाण्डवखानी। सर्भिस आउट, अङ्क बढोत्तरी गर्ने मौका मिलेको छ रमुवालाई।
11
10, 11-10, एक अङ्कको अग्रता। अलिकति पछाडि रहिदिनु होला है दर्शक महानुभावहरू। राम्रो प्रहार पाण्डवखानी, अङ्क 12, मल्मको रहेको छ 10, 12-10।
12-10 को अवस्था छ यतिखेर। पाण्डवखानीको 12 छ भने मल्मको छ 10। मल्मबाट हेरौँ,
हेरौँ है, हेरौँ हेरौँ के हुन्छ। पाण्डवखानीको हातमा छ भली यति बेला। राम्रो प्रहार, तल भली नियन्त्रण हुन सकेन। मल्मले अङ्क बढोत्तरी गरेको छ 11, 11-12, एक अङ्कको मात्रै अन्तर छ। निकै राम्रो स्पाइक थियो र सर्भिस प्रहार गर्दै हुनुहुन्छ मल्मका खेलाडी।
खेल रोचक अवस्था छ। हेरौँ
यतिखेर मौका मिलेको छ, पुनः मौका मिलेको छ पाण्डवखानीलाई। पुनः मल्ममा भली,
भली कन्ट्रोलमा हेरौँ, राम्रो
हेरौँ है, राम्रो, एकदमै राम्रो प्रयास थियो, भली नियन्त्रण भएको छ। हेरौँ रमुवा पाण्डवखानीको हातमा राम्रो प्रहार, अङ्क बढेर पुगेको छ 13, 13-11। दर्शक महानुभावहरू,
अङ्क 13-11, 13-11। पाण्डवखानीको छ 13 भने मल्मको छ 11, 13-11।
सर्भिस प्रहार गर्दै पाण्डवखानीका खेलाडी सर्भिस प्रहार गर्दै हुनुहुन्छ। ल है, राम्रो रमुवा पाण्डवखानी, अन्तिम अङ्क 14-11।
14-11। अङ्क 14 रहेको छ पाण्डवखानी भने मल्मको छ 11, 14-11।
रमुवाबाट सर्भिस प्रहार भएको छ, हेरौँ है, राम्रो राम्रो प्रहार, अङ्क बढोत्तरी गरेको छ मल्मले 12-14।
12 12, 12-14, 12 छ मल्म भने पाण्डवखानीको छ 14।
राम्रो प्रहार रमुवा पाण्डवखानीले वर्ष 2079 को भलिबल बाहिरिएको छ, बाहिरिएको भलिबल उपलब्ध गराइदिनु होला। लगत्तै हामीले पुरस्कार वितरणको कार्यक्रमलाई पनि हामी यही जोड्नेछौँ। खेलाडी मित्रहरू लाइनबद्ध रूप।